समीर सर र मेरो आजको यात्रा थियो हलेसी तुवाचुङसम्मको र यो यात्रा सुरु हुन्छ साकेला गाउँपालिकादेखि। यो साकेला गाउँपालिकाले बनाउनु भएको अहिलेको यो साप्सु खोलामा रहेको एकदमै राम्रो यो पेन्टिङहरू रहेको छ एउटा। यसलाई त के भन्ने ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर पनि यो साप्सु खोलाको किनारमा यति राम्रो दृश्य देख्न सकिन्छ। कति राम्रो बस स्टपहरू, डस्टबिनहरू देख्न सकिन्छ।
यो ठ्याक्कै साप्सु खोलादेखि हामी पारी तरेपछि चाहिँ दिक्तेल रूपाकोट मझुवागढी पुग्छौँ। यो साप्सु खोला, साप्सु खोलाको फेमस माछा भनेको असला माछा। यहाँदेखि 12 किलोमिटर छ दिक्तेल, अनि दिक्तेलदेखि अझै 1 घन्टा जति लाग्छ होला हामीलाई पुग्न चाहिँ।
अब भने हामी दिक्तेल बजार प्रवेश गरिसकेका छौँ। योभन्दा अगाडि चाहिँ म दिक्तेल बजार गएकै थिइनँ, पुगेकै थिइनँ। दिक्तेल बजारदेखि थोरै मासतिर निस्किएपछि यो यस्तो राम्रो दृश्य देख्न सकिन्छ। यो ठाउँलाई चाहिँ मुढे भनिन्छ। मुढेदेखि यति राम्रो हिमालको दृश्य देख्न सकिन्छ। तर सबैजनालाई थाहा छँदैछ हाम्रो हिमालमा हिउँहरू सकिँदै गएको छ र काला पत्थर बन्दैछ। तर पनि यति राम्रो दृश्य हामीले धेरै बेर बसेर हेऱ्यौँ, भिडियोहरू बनायौँ। त्यसपछि हामी पुग्छौँ हाम्रो गन्तव्यमा। हाम्रो गन्तव्य चाहिँ थियो हलेसी, हलेसी महादेव, जसलाई पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ। यहाँ चाहिँ हामीले हेऱ्यौँ, दर्शनहरू पनि गऱ्यौँ, किनभने हलेसीको बारेमा धेरै सुनेको र पढेको पनि थियौँ है त। अनि त्यसको नजिकै रहेको थियो बुङ्गालुङ, जसलाई चाहिँ रक गार्डन पनि भनिँदो रहेछ। यहाँ चाहिँ आफ्नै आकार आफ्नै प्रकारका ढुङ्गाहरू रहेका छन्। त्यसपछि हामीले छिर्दै छिर्दै जाँदाखेरि तुवाचुङ पनि छिर्यौँ, रैछाकुले, अनि त्यसपछि हाम्रो तायामा खियामाको मिथहरू त हामीले सुन्दै आएका हौँ, त्यहाँ पनि हेऱ्यौँ। एकदमै राम्रो बनिरहेको रहेछ। साकेलामा आउन पाउँदा झन् कस्तो हुन्छ होला है भनेर एकछिन मैले इमेजिन पनि गरेँ तायामा खियामाको प्रतिमूर्तिहरू, रैछाकुलेको। अनि त्यसपछि हामी सिधै फर्किँदै आयौँ। यो रहेको छ बुइपाको पञ्चदो बाटोमा रहेको 100 फिट अग्लो हाम्रो यलम्बर हाङको मूर्ति। यति राम्रो छ। तपाईँहरू खोटाङको जानै पर्ने ठाउँहरूमा चाहिँ यो ठाउँ पनि म देख्छु। कस्तो राम्रो छ, एकदम सुन्दर छ। त्यहाँ पुगेपछि मात्र तपाईँहरूलाई थाहा हुन्छ है। तपाईँहरू खोटाङमै हुनुहुन्छ अथवा खोटाङको हलेसीतिर जाँदै हुनुहुन्छ अथवा दिक्तेलतिर जाँदै हुनुहुन्छ भने तपाईँ बुइपा छिरेर यो हेर्न सक्नुहुन्छ। यसरी नै हामी डुल्दै घुम्दै एकै दिनमा यति धेरै ठाउँ घुमिसकेर पनि दिक्तेल साँझ पख चाहिँ आइपुगेका थियौँ।